लागि चाहिँ म यहाँ उपस्थित भएको हुँ। मेरो नाम नवराज पाेखरेल हो। अब नेपाल ब्लू माउन्टेन कफी फार्ममा चाहिँ म कार्यरत छु। अब आफ्नै हामी बाउछोरा मिलेर गरिरहेको छौँ कार्यरत भन्दा पनि। भने विगत 7-8 वर्षदेखि चाहिँ ल अब कफीमा नै गर्छु भनेर म आबद्ध भइरहेको छु। पढाइको हिसाबले चाहिँ मास्टर्स इन बिजनेस स्टडी गरिरहेको छु भने कफीसँग सम्बन्धित विभिन्न तालिमहरू, कफीको भुटाइ होला, प्रशोधन होला, त्यसको क्वालिटी कन्ट्रोल होला, इभ्यालुएसन होला, ती कुराहरूको चाहिँ तालिमहरू लिइरहेको छु। र आज हामी विशेष गरी कुरा गर्ने भनेको चाहिँ यो कफीको first wave, second wave, third wave। बिस्तारै यो कफी खाने प्याटर्न चाहिँ अलिकति चेन्ज भएको छ कि विश्वयुद्धदेखि अहिले चाहिँ बिस्तारै कफीको कन्जम्सनको ट्रेन्ड चाहिँ चेन्ज भइरहेको छ। र अहिले चाहिँ कस्तो खालको कफीलाई चाहिँ रुचाइरहेको छन् मान्छेहरूले, हामी पनि हाम्रो प्रशोधनमा चाहिँ त्यस्तै खालको कुराहरू एप्लाई गरेर मार्केटको डिमान्डलाई चाहिँ फुलफिल गर्ने हो भने अलिकति त्यो ट्रेन्डबाट केही हामी अपर्च्युनिटीहरू ग्र्याब गर्न सक्छौँ कि, अलिकति आफ्नो सोर्स अफ इन्कमलाई पनि चेन्ज गर्न सक्छौँ कि भन्ने कुराले गर्दाखेरि। त्यसपछि अर्को मुख्य कुरा भनेको कपिङ। यो हामीले मेरो आफ्नै व्यक्तिगत एक्सपिरियन्समा पनि अब विदेशीहरू कफी फार्म भिजिट गर्ने भनेर आउँथे र उनीहरू पनि कफी खान्थे र तेरो कफी एकदम राम्रो छ वाउ भनेर चाहिँ एप्रिसिएट त गर्थे, तर उसले मलाई फुर्क्याउनलाई भने हो कि साँच्चैको भने हो भन्ने कुरो चाहिँ आफैलाई विश्वास हुन्थेन कि अब एक दिन आएको बेलामा राम्रो छ भनिदिउँ भनेर पो भने हो कि। त्यसले गर्दाखेरि चाहिँ त्यो खालको कमी चाहिँ हाम्रो किसानहरूमा पनि छ कि सायद कफी भने हामी घरैतिर नै गरेर सकेर आफ्नो कफीलाई इभ्यालुएट गर्न सक्यो भने त अरूले जज गरेर तेरो कफी यस्तो रहेछ भनेर मूल्य तोकिदिनुभन्दा त मेरो कफीमा त यो स्वाद छ भनेर मैले मूल्य तोक्न पाएँ भने त बल्ल फेयर प्राइसिङ हुने भयो नि त। त्यसले गर्दाखेरि पनि यो कुराहरू चाहिँ आज हामी यहाँ कभर गर्नेछौँ। अनि कसरी हो त त्यो गर्ने तरिकाहरू भनेर पनि हामी डिस्कस गर्छौँ भने लाइभ त्यहाँ एकचोटि कपिङ गरेर यो स्वाद आयो भने चाहिँ यो कुरामा त्रुटि रहेछ, यस्तो स्वाद आउनुको कारण चाहिँ यो कुरामा हामीले ध्यान नपुर्याएर हो है भनेर त्यो कुराहरूलाई आइडेन्टिफाई गर्ने अनि त्यसलाई चाहिँ इम्प्रुभ गर्ने तरिकाहरू के हुन् भनेर चाहिँ डिस्कस गर्छौँ। र त्यसलाई चाहिँ भोलि पर्सि गएर यसको फलोअप कार्यक्रम सरहरू पनि एनाउन्स गर्नुहोला। भोलि पर्सि यहाँ आइराख्नुभएका या अरू पनि प्रोसेसरहरू मध्येबाट चाहिँ एउटा उत्कृष्ट कफीलाई चाहिँ त्यसको कपिङ गरेर त्यसलाई अवार्ड गर्ने त्यसको फलोअप कार्यक्रम पनि हुन्छ भन्ने मलाई सुन्नुमा आएको छ है। त्यो छ, हुन्छ, नेक्स्ट स्लाइड गर्नुहोला। अब अहिले चाहिँ हामी विश्वमा कफीको ट्रेन्डको बारेमा कुरा गर्छौँ। अब अहिले चाहिँ हामी लगभग यो थर्ड फोर्थ वेभतिर आइसकेका छौँ, तर फर्स्ट वेभको कुरा गर्ने हो भने चाहिँ लगभग यो वर्ल्ड वारको टाइममा चाहिँ एउटा अल्कोहल नलाग्ने खालको तर मान्छे चाहिँ अवेक बस्न सकोस्, सोल्जरहरू लड्न पनि सकुन् तर उनीहरूलाई त्यो टक्सिक उस केही नलागोस्, त्यस्तोको रूपमा एउटा केही पेय पदार्थ होस् या खाद्य पदार्थ त्यस्तो चाहिएको थियो। त्यो बेलामा चाहिँ क्याफिनलाई चाहिँ सोल्जरहरूले त्यसलाई रोस्ट गरेर हुन्छ कि भिजाएर सोक गरेर क्याफिन एक्सट्र्याक्ट गर्ने हो कि कसरी हुन्छ, त्यो बेलामा कफीको स्वाद, अरोमा, फ्लेभर, क्यारेक्टरहरू त्यस्तोहरू खासै केही चाहिँ मतलब राख्थेन। तर कसरी हुन्छ क्याफिन चाहिँ इन्टेक गर्नु पऱ्यो र हामी चाहिँ अवेक बस्नु पऱ्यो, हामी चनाखो बस्नु पऱ्यो भन्ने हिसाबले चाहिँ कफी कन्ज्युम गर्न थालियो र त्यो टाइम फ्रेमलाई चाहिँ कफीको फर्स्ट वेभको रूपमा मानिएको थियो है। अब बिस्तारै त्यो आर्मीहरू पनि अब वर्ल्ड वार सकियो, उनीहरू पनि फर्केर आयो। अब क्याफिन भनेको त एउटा लतै हो होइन, उनीहरूलाई क्याफिन त चाहिने भयो, अब कन्ज्युम गर्नु पऱ्यो। त्यो भइसकेपछि बिस्तारै उनीहरूले अब क्याफिन खोज्न थाल्यो। वर्ल्ड वार पछि पनि उनीहरूलाई चाहिँ त्यो लत बस्या भएर क्याफिन कन्ज्युम गर्ने भने अरू जनमानिसहरूले पनि बिस्तारै कफीको बारेमा जान्दै गएर उनीहरू पनि कफी कन्ज्युम गर्न थाले। त्यही बेलामा चाहिँ विभिन्न यो क्याफेको चेनहरू, क्याफे चाहिँ कसरी इस्टाब्लिस भयो भने एउटा घर पनि होइन अनि अफिस पनि होइन, बिचको ठाउँ जहाँ चाहिँ हामी घरको टेन्ट तना पनि नहोस्, अफिसको पनि नहोस् र एकछिन बसेर साथीहरू भेट भएर उस गर्न सकौँ, त्यो हिसाबको रूपमा चाहिँ क्याफेहरू सुरु भए है। अनि त्यो क्याफेको ठाउँहरू, त्यसको सोफाहरू होला, इन्टरनेटहरू राखिदिने हो कि अब लाइब्रेरीहरू अलिकति म्युजिक, त्यहाँको एम्बियन्स त्यस्तै हिसाबले डिजाइन गर्ने, त्यसरी गरेर चाहिँ क्याफेको ट्रेन्डहरू सुरु भयो। र त्यसको लागि चाहिँ यो स्टारबक्स, अब नेपालमा पनि क्याफेको ट्रेन्ड भन्यो भने अब हिमालयन जावाले एउटा क्याफेको ट्रेन्ड सुरु गरेको देखिन्छ होइन। त्यसरी चाहिँ विभिन्न वेमा चाहिँ नाइदर होम नर अफिसको रूपमा सेकेन्ड वेभलाई चाहिँ लिने गरिन्छ। र त्यो बेलामा चाहिँ बल्ल मान्छेहरूले चाहिँ कफीको फ्लेभरहरू नोटिस गर्न थाले र क्याफिन खानुपर्ने रहेछ भनेर क्याफिन त खान थाले। तर त्यो बेलामा उनीहरूले क्याफिन सँगसँगै चक्लेट, क्यारेमल, मिल्कहरू गरेर, जस्तै मिल्क बेस्ड ड्रिङ्कहरू होला, कुनै फ्लेभर एडेड ड्रिङ्क्सहरू होला, क्याफिन त इन्टेक गरे तर त्योसँगै अरू कुराहरू पनि याद गरेर आफूलाई मनपर्ने स्वाद जे हो त्यो अनुसार खान थाले भने। अब यो थर्ड वेभमा चाहिँ के भयो त भने प्रोसेसिङमा नयाँ नयाँ एक्सपेरिमेन्टहरू गर्ने, रोस्टिङमा एक्सपेरिमेन्टहरू गर्ने, तर कफी खाँदाखेरि चाहिँ रियल स्वाद खाने है, त्यसमा चाहिँ एड गरेर नखाने। अब अहिलेको थर्ड वेभमा चाहिँ कसैले सुगरहरू एड गरेर या मिल्कहरू एड गरेर खाने भन्दा पनि त्यसको रियल टेस्टहरू खानलाई चाहिँ रुचाउँछ। त्यसको लागि कसरी नयाँ नयाँ स्वादहरू निकाल्न सकिन्छ, नयाँ नयाँ फ्लेभरहरू डेभलप गर्न सकिन्छ भनेर चाहिँ प्रोसेसिङको कुराहरू आउँछ, भेराइटलको कुराहरू आउँछ। त्यसपछि ट्रान्सपेरेन्सीको कुरा होइन, कुन ओरिजिनमा कुन भेराइटलको कफी कतिको एल्टिट्युडमा कुन प्रोसेसले फलाएको हो, त्यो सकेसम्म धेरै कफीको बारेमा चाहिँ नलेजहरू पनि लिने। अब यो सेकेन्ड वेभ फर्स्ट वेभमा कहाँको कफी थियो, कसले फलाएको हो, कसरी रोस्ट गर्यो, कसरी उ गर्यो, त्यो कुराहरू खासै महत्त्वपूर्ण हुन्थेन भने अहिले चाहिँ यो थर्ड वेभमा चाहिँ ट्रान्सपेरेन्सीको कुराहरूलाई पनि एकदम विशेष ध्यान दिएर कुन किसानले हो, ताकि किसानले पनि एउटा पहिचान पाओस्, मैले फलाएको कफी हो भनेर खाँदै गर्दा होइन। अब यो कफीहरू चाहिँ अक्सनमा जान्छ अनि फार्मरहरूले एकदम हाई प्राइस पाएको हुन्छ, तर यदि त्यो ट्रान्सपेरेन्सी छैन भने त कसले फलाएको थाहा हुने भएन नि त, त्यो मिडल म्यानले मात्र क्रेडिट पाउने हो, फार्मरसम्म जाने भएन। त्यसले गर्दाखेरि बिस्तारै यो ट्रेन्डहरूमा चाहिँ त्यसरी ओरिजिनल फार्मसम्म ट्रेस गर्ने ट्रेसेबिलिटीको कुराहरू आउन थालेको छ। त्यसपछि अहिलेको नयाँ यो फोर्थ फिफ्थ वेभहरूमा चाहिँ हामीले कफी त लियौँ तर कतिको इथिकल्ली चाहिँ सोर्स गऱ्यो भन्ने कुरा चाहिँ बुटो चाहिँ मर्न लागेको छ, तर एक दुई दाना चाहिँ त्यसमा पाकेको रातो दाना फल्यो भने त्यो त बुटोको तर्फबाट इथिकल सोर्सिङ त होइन होला नि त। हामीले त कमायौँ तर बुटोले के आफ्नो सही कुराहरू पाए त त्यसले आफू बाँच्नै सकिरहेको छैन, बुटो चाहिँ त्यहीँ मर्न लागिसक्यो तर फलेको दानाहरूले मात्र भएन। अनि हामीले पानीहरू युज गर्दाखेरि त्यो पानीहरू गएर फेरि त्यही खोलामा मिसिएर अब कफी धुँदाखेरि त एकदम धेरै पानीहरू खेर हुन्छ होइन। त्यो कुराहरूले गर्दा एक्वा लाइफहरू होइन त्यहाँको पानीको उसहरूलाई बिगारेको छ कि। अब म्युसिलेज एकदम टक्सिक पनि हुँदो रहेछ होइन। म्युसिलेजमा चाहिँ एउटा टार्पिन हो कि के भन्ने कुराहरू हुँदो रहेछ कि म्युसिलेजमा, त्यसले चाहिँ सोइलको एकदम क्वालिटीलाई एकदम डिग्रेड गरिदिने रहेछ, त्यसलाई सही ठाउँमा डिकम्पोज गर्नु पर्ने हो कि। त्यसरी हामी चाहिँ नेचरको बारेमा पनि कन्सियस हुनुपर्छ, इन्भाइरोमेन्टल कन्सियसनेसको कुराहरू, अनि त्यसपछि फार्मरलाई क्रेडिट दिने कुराहरू, अब अरू अरू नेचरलाई कसरी प्रिजर्भ गर्ने भयो, पानीको कुराहरू, ल्यान्डको कुराहरू, त्योहरू चाहिँ बिस्तारै अबको वेभले चाहिँ त्यो कुराहरू खोज्न थालेको छ। र त्यो सबै कुराहरू हामीले इन्फर्मेसन सेयर गर्न सक्यौँ भने नै हाम्रो कफीलाई चाहिँ एउटा बायरले हाई प्राइस दिन सक्छ है। अब हामीले यही ग्रिन बिन हो ल भनेर एउटा मूल्य तोक्नुभन्दा पनि त्यो सँगसँगै भएको इन्फर्मेसनहरू प्रोभाइड गरिदियो भने हामी कफीको बाहेक त्यो इन्फर्मेसनको पनि चाहिँ हामीलाई चाहिँ पे गर्छ एउटा बायरले भन्ने कुराहरू। त्यसपछि अब हामी कुरा गर्छौँ कपिङको बारेमा। अब कपिङ भनेको त एक हिसाबले कफीलाई इभ्यालुएट गर्ने कुरा हो। त्योभन्दा पहिला पहिला हाम्रो एउटा यो कपिङमा युज हुने दुईवटा अर्ग्यानहरू छ, नोज र टङ है। त्यसले कसरी चाहिँ काम गर्छ भन्ने कुरा म सेयर गर्न गइरहेको छु। अब यतापट्टि हेर्ने हो भने यो नोजको यसरी रेस्पिरेसन सिस्टम हो होइन। अब यहाँबाट हामीले सास लिनुभयो भने माउथबाट कफी खाँदाखेरि त हामीले सिप लिँदाखेरि बास्ना पनि लिन्छौँ अनि त्यो लिक्विड पनि लिन्छौँ नि त। त्यो दुइटाले एकमुष्ट काम गरिसकेपछि बल्ल फ्लेभर बन्छ कि। तपाईँले नाक मात्र थुन्नुभयो, कहिलेकाहीँ रुवा लाग्दाखेरि स्वाद पाइँदैन नि होइन। त्यो के हो त भन्दा तपाईँको नाक बन्द भएर जिब्रोले मात्र काम गर्दाखेरि स्वाद नआएको हो कि। त्यस्तै जस्तो बेसिक टेस्टको लागि हामीले नाक यसरी बन्द गऱ्यो भने चाहिँ स्विट, सावर, उमामी, बिटर त्यो कुराहरू थाहा पाउँछौँ होइन। भनेदेखि नाक खोलिसकेपछि बल्ल त्यो फ्लेभर एरोमा र अनि त्यसपछि त्यो टेस्टको ब्लेन्ड र बल्ल फ्लेभर हो। त्यो कुराहरू सँगै काम गर्छ भने यतापट्टि हेर्नुभयो भने यो चाहिँ टङ हो। अब टङको सबैको एउटै पार्टमा यही कुरा टेस्ट गर्छ, यही नै उस आउँछ भन्ने त हुँदैन। तर ओभरअल हेर्ने हो भने चाहिँ यो पार्ट टङको हाम्रो जिब्राको चाहिँ यताको र यताको पार्टमा चाहिँ सावर कुराहरू फिल गर्दो रहेछौँ। सावर टेस्ट चाहिँ हामीले यहाँबाट फिल गर्दो रहेछौँ, बिटर चाहिँ यतातिर गएर फिल गर्दो रहेछौँ होइन। टङको बिच भागतिर स्विट फिल गर्छौँ भने यता फेरतिर यता टुप्पातिर चाहिँ हामीले सल्टी फिल गर्दो रहेछौँ। उमामी टेस्ट भनेको चाहिँ एउटा कसरी डिस्क्राइब गरौँ उमामी, अब यो सबैको मिक्सअपलाई चाहिँ उमामी एक हिसाबले त्यसरी भन्न सकिन्छ भने यही पार्टमा हुन्छ भन्ने चाहिँ हुँदैन है। सावर यता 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 पनि हुनसक्छ, तर मोस्टली धेरै जसो चाहिँ यो साइडतिर हुन्छ भन्ने हो। अब बिस्तारै हामीले कपिङ गर्दाखेरि इभ्यालुएट गरेर हामीले सावर चाहिँ कता फिल गऱ्यौँ भनेर आफ्नो टङलाई चिन्ने कुरा हो होइन। Next slide. यो कुराहरू युज गरेर आफ्नो नोजलाई र टङलाई युज गरेर हामीले कफीलाई चाहिँ इभ्यालुएट गर्छौँ। कफी कपिङ भनेको चाहिँ एउटा मेथोडोलोजी हो जसले चाहिँ एससिए भनेको स्पेसियालिटी कफी एसोसिएसन भनेर चाहिँ एउटा इन्टरनेसनल संस्था हो जसले कफीका 10वटा क्यारेक्टरहरू चाहिँ आइडेन्टिफाई गरेको छ। ती कुराहरूलाई चाहिँ मार्क गरेर कफीलाई चाहिँ इभ्यालुएट गरिन्छ। जस्तै कि कफीको फर इक्जाम्पल एसिडिटी, अब कस्तो छ त यसको एसिडिटी भनेर 10 नम्बर त्यसले क्यारी गरेर आउँछ, बडीले 10 नम्बर होइन, स्विटनेसले 10 नम्बर, क्लिन कपले 10, त्यसरी गरेर यो सबैको ओभरअल टोटल गर्दाखेरि चाहिँ 100 हुन जान्छ भने यदि कुनै कफीलाई चाहिँ इभ्यालुएट गर्दाखेरि त्यो 80भन्दा माथिको स्कोर गऱ्यो भने चाहिँ त्यसलाई स्पेसियालिटी कफी भनेर चाहिँ भन्ने गरिन्छ। र समग्रमा नेपाली कफीको हामी एउटा चाहिँ भाग्यमानी के छौँ भने कफीमा भएको गुणलाई मात्र प्रिजर्भ गर्न सक्यो भने पनि नेपाली कफीले चाहिँ सजिलै 80 चाहिँ लिएर आउँछ। त्यही भएर नै नेपाली कफी विशेष छ, आउट अफ the belt छ होइन। त्यसले गर्दा हामीले धेरै कुरा सजिलो छ, हामीले जस्ट भएको यी कुराहरूलाई मात्र याद गरेर सही तरिका अनुसार गरिदियौँ भने पनि हामी त्यो 80वाला कफी चाहिँ सजिलै बनाउन सक्छौँ। ठिक छ, नेक्स्ट स्लाइड। अब अघिको त्यो 10वटा एट्रिब्युटहरूमध्ये कफी कपिङ चाहिँ त्यसको क्वालिटी, फ्लेभर होइन, ओभरअल क्यारेक्टरहरू एउटा स्ट्यान्डर्ड वेमा एउटा यो गाइडलाइन अनुसार फलो गर भनेर गर्ने एउटा प्रोटोकलको उसलाई चाहिँ कफी कपिङ भनिन्छ भने यसको मुख्य उद्देश्य भनेको चाहिँ कफीलाई जज गरेर यति नम्बर दिनु भन्दा पनि मुख्य कुरा चाहिँ त्यसमा के के डिफेक्ट छ र हामीले सुधार गर्ने ठाउँ कहाँ छ भनेर चाहिँ हो खास कफी कपिङ गर्ने है। यसले चाहिँ हामीलाई यो कफीमा यस्तो राम्रो छ भन्नु पर्ने, यो कफीमा यस्तो नराम्रो छ है, हामीले यो कुरामा चाहिँ सुधार गर्नुपर्ने देखियो भनेर चिन्नको लागि चाहिँ हेल्प गर्छ। पहिला सुरुमा कफीको इभ्यालुएट गर्दाखेरि पहिला फ्रेग्रेन्स र एरोमालाई चाहिँ इभ्यालुएट गर्ने गरिन्छ। भनेको कफीको बास्ना, पानी राख्नुभन्दा पहिला चाहिँ हामीले सुक्खा बास्ना लिन्छौँ भने चाहिँ त्यसलाई कफीको फ्रेग्रेन्स भन्छ भने हामीले त्यसलाई पानी पोर गरिसकेपछि आउने बास्नालाई चाहिँ हामी एरोमा भन्छौँ है। त्यसपछि फ्लेभर, फ्लेभर भनेको त अहिलेको बेसिक टेस्ट र नोजल उसले एकमुष्टमा लिने उसलाई फ्लेभर भनिन्छ। यो चाहिँ नाक र जिब्रो दुवैले सँगै काम गरिसकेपछि हाम्रो दिमागलाई चाहिँ कस्तो खालको पर्सिभ गर्छौँ हामीले, त्यसलाई चाहिँ फ्लेभर भन्छ भने आफ्टर टेस्ट, आफ्टर टेस्ट भनेको चाहिँ हाम्रो जिब्रोमा चाहिँ हामीले त्यो कफीको एक सुर्की निलिसकेपछि एउटा अर्कै स्वाद आएर बस्छ, त्यो कस्तो खालको बस्यो भन्ने कुरा चाहिँ आफ्टर टेस्ट हो। अब राम्रो आएर बस्यो भने चाहिँ अलिकति हाई नम्बर भयो, नराम्रो आएर बस्यो भने चाहिँ ए ल यो कारणले यस्तो आयो भनेर पछि हामी आइडेन्टिफाई गर्छौँ। अनि त्यसपछि कफीको एसिडिटी, कफीको एसिडिटी भनेको चाहिँ अमिलोपन हो। यसमा के हुन्छ भने अब विभिन्न एसिडहरू कफीभित्रै पनि विभिन्न एसिडहरू चाहिँ उस हुन्छ, त्यो अमिलो चाहिँ कस्तो खालको अमिलो छ होइन। अब नराम्रो अमिलो भन्यो भने चाहिँ भेनिगर टाइपको होइन, अलिकति मेडिसिनल टाइपको त्यो खालको एसिडिटी छ भने चाहिँ त्यसलाई चाहिँ नराम्रोतिर मानिन्छ। अनि त्यसको इन्टेन्सिटी कस्तो छ, घोस्ने खालको छ कि होइन, अब एकदम सफ्ट खालको जाने छ कि। अब अमिलोकै कुरा गर्दाखेरि पनि काँचो स्याउ खाँदाको अमिलो फरक हुन्छ, अब हामीले मोही खाँदाको अमिलो फरक हुन्छ होइन, कुनै बेरिजहरू अमलाहरू खाँदाको त्यो खालको एसिडिटीलाई पनि त्यसरी चाहिँ इभ्यालुएट गर्ने गरिन्छ। त्यसपछि स्विटनेस भनेको चाहिँ हाम्रो जिब्रोको तल र अनि माथि रेट्रोनोजलले चाहिँ एउटा फिल गराउने चाहिँ स्विटनेस हो। कफीको स्विटनेस भन्नाले त्यस्तो गुलियोवाला भन्ने चाहिँ हुँदैन होइन। त्यसपछि कफीको बडी, कफीको बडी भनेको चाहिँ हाम्रो जिब्रोमा कतिको बाक्लो चाहिँ यसले लेयर बनाएर त बस्यो त है, हाम्रो जिब्रो र यो माउथको टपमा गएर चाहिँ त्यो कतिको बाक्लो र्याल यसले क्रिएट गर्यो, त्यो कुराहरू चाहिँ हामीले कफीको बडी भनेर चिन्ने गर्छौँ। नेक्स्ट। त्यसपछि माउथफिल, माउथफिल पनि एक हिसाबले बडी र माउथफिल एकै उसमा प्रोनाउन्स गरिन्छ, तर यसले चाहिँ माउथफिल भन्नाले त्यो भिस्कोसिटी कतिको बाक्लो छ, कहिले कुनै कुनै बेला चाहिँ त्यो पार्टिकल्सहरू, कुनै कफीको पार्टिकल्सहरू चाहिँ हाम्रो जिब्रोमा गएर बसिदिन सक्छ, त्यसले पनि एउटा छुट्टै खालको फिल गराउन सक्छ। अनि त्यसपछि माउथफिलमा मुख्य गरी अब यो एक्सट्रिन्जिक भनेको टर्रोपन एउटा चाहिँ जिब्रोमा गएर बसिदिन्छ होइन। अनप्लिजेन्ट माउथफिल भन्यो भने चाहिँ एक्सट्रिन्जिक। यो चाहिँ के कारणले हुनसक्छ त भन्दा जस्तै कि अब हामीले काँचो कफीहरू छ भने जस्तो काँचो केरा खाँदाखेरि जिब्रो जसरी ट्याक्क पार्छ, त्यस्तै जस्तो काँचो कफीहरूलाई चाहिँ हामीले यदि प्रोसेस गरेका छौँ र त्यो कपसम्म आइपुग्दाखेरि चाहिँ त्यसले एउटा क्विक ड्राई फिनिस गरिदिन्छ भनेको निलिसकेपछि जिब्रोमा स्याट्टै ड्राई बनाइदियो कि त्यो भयो भने त्यसको हेलो सुनिन्छ, यत्तिकै बोल्छु है म। हामी तिन चारवटा स्याम्पल राखेर कपिङ गरेका छौँ भने एक कपदेखि अर्को कपसम्म चाहिँ युनिफर्म छ कि छैन भन्ने कुराहरू चाहिँ युनिफर्मिटीले देखाउँछ भने क्लिन कप भनेको चाहिँ तपाईँको फर्स्टमा कप एक कफी चाहिँ सिप लिँदाखेरि तपाईँले निलिन्जेलसम्ममा चाहिँ कुनै अफ फ्लेभर फिल गर्नुभयो कि भएन होइन, त्यसलाई चाहिँ क्लिन कपले डिफाइन गर्छ भने ओभरअल भनेको चाहिँ त्यसको कफीको इम्प्रेसन कस्तो आयो, ओभरअलमा चाहिँ कफीको स्टोरीहरू पनि एकदम महत्त्वपूर्ण भूमिका।
खेल्छ होइन। स्टोरी भन्नाले यो फार्मरले यसरी यो ठाउँमा उत्पादन गरेको कफी हो, यो अल्टिट्युडको, अब त्यहाँको स्टोरी हुन्छ नि त बिहाइन्ड the scene, त्यो कुराहरूलाई पनि यसरी गरेर चाहिँ गर्ने गरिन्छ। र हरेक कुराहरूले इच एन्ड एभ्री, अब हामीलाई 80 लिएर आउनु त सजिलो होला, तर 80 पछिको इच एभ्री पोइन्टमा चाहिँ एकदम मेहनत लाग्छ होइन। इच एन्ड एभ्री फ्याक्टरहरूलाई, कुन भेराइटलको कफी हो, कुन टाइममा हार्भेस्ट गरेका थियो, त्यो ठाउँमा कतिको पानी परेको थियो, हामीले ड्राइङ गर्ने बेलाको टेम्परेचर कति थियो, फर्मेन्टेसन गर्ने बेलाको टेम्परेचर कति थियो। अनि अब अघि बुवाले भन्नुभयो यत्रो दिन लामो समय जान्छ के गर्ने भनियो होइन। त्यो बेलामा चाहिँ अब बाहिरतिर चाहिँ इस्टहरू प्रयोग गरेर पनि प्रयोग उस गर्ने गरेछन्। जसरी हामीले चाहिँ दही जमाउनलाई साटो हाल्छौँ नि, त्यस्तै जस्तो इस्टहरूलाई पनि साटोको रूपमा युज गरेर त्यसलाई चाहिँ फर्मेन्टेसनलाई एक्टिभ गराउन, पुसअप गर्नलाई चाहिँ हेल्प गर्ने काम गर्छ इस्टले। तर फेरि अब इस्ट सजिलै पाइँदा पनि पाइँदैन अनि एकदम कस्टली पनि हुन्छ। हामीले टार्गेट गरेको या कुन त्यो कफीमा ल्याउनु खोजेको क्यारेक्टर के हो, अनि त्यो इस्टले त्यही सपोर्ट गर्ने हो कि झन् उल्टो उल्टो बनाउने हो, त्यो कुराहरू पनि नजानिकन त्यत्तिकै त हात हाल्नु त अलि ठिक नहोला।
हामीले खाने भनेको त नेचुरल तरिकाले खानु पर्यो, स्वाद पनि नेचुरल तरिकाको हुनु पर्यो।
हुनु पऱ्यो
त्यो हुनको लागि त नेचुरलै प्रविधि अप्नाएर त्यसलाई लिनु पर्यो नि त।
उहाँ त्यही भन्नुभयो।
त्यो कुराहरू चाहिँ हुन्छ। यो चाहिँ एउटा कपिङ फर्मको चाहिँ एउटा नमुना हो है। मोटामोटी यस्तो हुन्छ, जस्तै कि अब यहाँ हेर्नुभयो भने यो चाहिँ फ्रेग्रेन्स र एरोमा हो। यसरी 6 देखि 10 सम्म चाहिँ अनि कहाँ आयो भने यसरी मार्क गर्ने होइन। त्यसपछि नोटहरू हामीले के के फिल गऱ्यौँ त, बास्नामा यो थियो, खाँदाखेरि यो थियो, अब फ्लेभर चाहिँ यस्तो यस्तो खालको आयो, आफ्टर टेस्ट भनेको निल्सकेपछिको चाहिँ त्यो टेस्ट चाहिँ मलाई यस्तो खालको लाग्यो भने यसरी नोटहरू लेख्ने गरिन्छ र यो पोइन्टहरू चाहिँ यसरी मार्क गर्ने गरिन्छ। र यसको टोटल ओभरअल गर्दाखेरि अब 1 2 3 4 5 6 7 8 9 अनि 10 गरेर 10वटाको पोइन्ट गर्दाखेरि चाहिँ अब यसरी चाहिँ स्कोर आउने गर्छ होइन। यो चाहिँ एउटा नमुना हो र यो चाहिँ यो 10वटा एट्रिब्युट पनि यो स्पेसियालिटी कफी एसोसिएसन एससिएले चाहिँ गरे हो, अराबिकाको लागि हो है, फेरि यो रोबस्टाको लागि चाहिँ होइन। चाहिँ यसरी चाहिँ कफीको यो एरोमाहरू यसरी चाहिँ एउटा स्याम्पल चाहिँ यस्तो देखिन्छ है हामीले कपिङ गर्दाखेरि चाहिँ। ओके, अब यत्रो धेरै यो यस्तो कम्प्लेक्स रहेछ त्यस्तो भन्ने चाहिँ होइन है। खासमा कपिङ भनेको त सकेसम्म हामीलाई जे उपलब्ध छ आफ्नो वेयर हाउसमा त्यही कुराहरू युटिलाइज गरेर हामी घरमै पनि गर्न सकौँ भन्नको लागि। तर एउटा सर्टेन मापदण्ड चाहिँ फलो गर्नुपर्ने हुन्छ। जस्तै कि 12 ग्राम कफी युज गर्नु, तपाईँले 13 ग्राम पनि युज गर्न सक्नुभयो, तर अर्को स्याम्पललाई पनि 13 गर्नु पऱ्यो होइन। 15 गर्नुभयो भने अर्को स्याम्पलमा चाहिँ 12, एउटामा गर्नु भने फरक फरक उस आउने भयो नि त। एउटा स्ट्यान्डर्ड रुल भनेको चाहिँ 12 ग्राम गर्नु, अनि अलिक मसिनो खालको ग्राइन्ड साइज, अलिक कफीलाई चाहिँ अलिक मसिनो बनाएर पिन्नु, त्यसपछि त्यो एउटा बलमा चाहिँ राख्नु। बल युज गर्दाखेरि चाहिँ सबै एउटै टाइपको हुनु पऱ्यो। जस्तो कि एउटा चाहिँ फलामको या स्टिलको कटोरा युज गर्नुभयो, एउटा चाहिँ सेरामिकको गर्नुभयो भने त अब सेरामिकले एकदम धेरै हिट लिएर राखिरहेको छ, अब स्टिल चाहिँ एकदम तातो तात्ने तातो सेलाउने होला, त्यसले त कफीलाई फरक टाइममा फरक फरक गरिदिन्छ नि त। त्यसले गर्दाखेरि एउटै उसहरू युज गर्नुहोस्। अब 12 ग्राम पानी के अरे कफी राख्नु भएको भने 200 ml राख्नु पऱ्यो होइन। भनेको यो 1:2 कतिको रेसियो आउने हो, 200/12 गर्दाखेरि 16.66 रेसियो आउँदो रहेछ। त्यो 16.66 रेसियो गरेर तपाईँले 10 ग्राम कफी युज गर्दै हुनुहुन्छ भने 166 ml पानी हालिदिए त भयो नि त, त्यो गर्न सक्नुहुन्छ। त्यसपछि त्यति गरिसकेपछि त्यसको माथि छोक्राहरू उत्रिएर बसेको हुन्छ, त्यो छोक्राहरूलाई चाहिँ हटाउने। त्यो छोक्राहरू हटाउने बेलामा पनि अलिअलि बास्नाहरू कुनै चाहिँ त्यो माथिको क्रस्टले कभर गरेर राखिदिएको हुँदो रहेछ कि अहिले हामी त्यहाँ उस पनि गर्दाखेरि हेरौँ त्यो क्रस्टलाई चाहिँ हटाउने, त्यो बेलामा पनि अलिअलि नोट्सहरू चाहिँ हामीले पाउन सकिन्छ, त्यो याद गर्ने होइन। त्यसपछि यसको गन्ध लिने र त्यसपछि स्रब गर्ने भनेको कफी कपिङ गर्दाखेरि कसैले चाहिँ एकदम चर्को आवाजमा पारेर लिएको हुन्छ होइन। त्यसको कारण चाहिँ के हो त भन्दा हामीले त्यसरी ठिक्क पारेर गर्दाखेरि त कफीको त्यो ड्रिङ्क पनि अनि हावा पनि सँगै लियौँ नि त, त्यसले गर्दा अघि जिब्रोको हाम्रो त हरेक ठाउँतिर त्यो प्यालेटहरू फिजेर बसेको छ होइन। अनि त्यसरी स्रप पार्दाखेरि सबैतिर कफी फिजेर मुखभरि जाने हो, अनि हरेक त्यो प्यालेटको पार्ट पार्टले चाहिँ त्यो कुराहरू सेन्स गरेर अनि बेटर रिजल्ट दिने भयो भनेर चाहिँ त्यो त्यसरी चाहिँ चर्को चर्को आवाज निकालेर लिने गरिन्छ। अनि
कसरी लिएको राम्रो, चर्को चर्को आवाज गरेर लिएको राम्रो कि सट्ट सट्ट बिस्तारै लिएको राम्रो? सुरुमा स्वादलाई खाने।
चर्कै लिएको राम्रो यस्तो छ।
स्वाद खाएको राम्रो।
कतिपय मैले त्यो तर्क राख्नुको कारण चाहिँ के हो भने कति साथीहरूलाई कपिङ गर्नु भन्यो, अनि त्यो चर्को आवाज निकाल्न सकिनँ भने म नजानेको पो भन्ने ठान्छन् कि भनी कसैले डराउनु त त्यो फिल चाहिँ नगर्नु होला भन्ने।
त्यही त, खाना पनि थाहा पाउनु पऱ्यो। त्यो चर्का राम्रो मानिँदैन खान कस्तो डिस्टर्ब गरेर खाएको स्वर स्वर पाऱ्यो भन्छ कहीँ कहीँ ठाउँमा फेरि त्यस्तो चिया खाँदा नि राम्रो लाग्दैन नि त त्यो।
हो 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 मान्दैन।
तर कफी त्यसै खानुपर्ने छैन।
सर, यो सानो सोध्नु मलाई यो
कफी जज गर्दाखेरि चाहिँ हजुर
पहिलो एक दुई सुप त्यसरी खाने सर, अनि त्यसपछि
चियाको स्वाद पत्ता लगाउने टी टेस्टरलाई
एक दुई।
हजुर
धेरै पैसा दिएर चाहिँ राख्छन् रे होइन, त्यो जो पायो त्यही मान्छेले चाहिँ टेस्ट गर्न सक्दैन रे।
सक्दैन रे, एक्ज्याक्टली, एकदम एकदम सक्दैन, एकदम माइक्रो माइक्रो नोट्सहरू हुन्छ होइन।
यो पनि त त्यस्तै होला नि त, जो पायो त्यसले त कहाँ सक्छ र?
अब यो त आफ्नो जिब्रोलाई ट्रेन गर्ने चिज हो, यो
कहाँ पट्टी लाएर आँखा बाँधेर अनि गराउने
हो एकदम गाह्रो चिज हो।
अरू खाँदै
अँ
टेरिस्टा के भन्छ त्यो टी युज गर्नेहरूलाई होइन, त्यो टीको पनि यस्तै नै कपिङ हुन्छ। अब चियामा पनि यस्तै यस्तै नोटहरू हो कि, किनकि ज्यास्मिनवाला नोट चियामा नै आउँछ, फ्लोरल फ्रुटी नोट्सहरू त्यसमा पनि आउँछ, त्यसको पनि बढी हुन्छ। काँचो पात राम्रोसँग ड्राई गरेर भने एस्ट्रिन्जेन्ट आउँछ, त्यसलाई फर्मेन्टै गर्ने हो, त्यही भएर राम्रोसँग फर्मेन्ट गऱ्यो भने मोल्ड त्यसमा पनि बन्छ होइन। त्यो कुराहरूले गर्दाखेरि चाहिँ चियाको पनि कफीको पनि उस्तै उस्तै हो। ए चिया त कति सजिलो हो, साट्ट हाल्यो खायो भन्ने जस्तो चाहिँ नहुँदो रहेछ।
त्यो अलिक हामीलाई सहिलो भयो, तर उहाँ फ्याक्ट्रीबाट आउँदाखेरि त टेस्ट गरेर हुन्छ नि त।
पहिला पहिला मेरो बुझाइ पनि त्यस्तै थियो होइन। हो हो, त्यसले गर्दाखेरि चाहिँ त्यो हुन्छ समग्रमा
यो त कफीको त आफै बनाउने मान्छे नै जागरुक हुनुपर्छ जस्तो कि होइन, हरेक मान्छे।
हो। अब यो चाहिँ यो स्लाइड ठ्याक्कै यहाँ इन्क्लुड गर्नको कारण चाहिँ भोलि पर्सि तपाईँहरू आफैले पनि आफ्नो कफी इभ्यालुएट गर्नुभयो भने अरूले चाहिँ तेरो कफीमा यो स्वाद रहेछ, तेरो कफी यति मात्र दिन्छु नभन्नुहोस् कि मेरो कफीको स्वाद यो छ, तैँले मलाई यति दिनुपर्छ भन्नु पर्यो। तर फेरि स्याम्पलमा एउटा मासमा एउटा चाहिँ हुनु भएन। मुख्य समस्या चाहिँ स्याम्पल चाहिँ राम्रो पठाउनु, तर पछिको फलोअपमा चाहिँ खासै राम्रो नआउने त्यस्तो हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ मासमा पनि त्यसलाई कसरी गर्नु, युनिफर्म स्वाद लिएर आउने भन्ने कुरा हो। त्यसपछि नेक्स्ट स्लाइड के छ हाम्रो? त्यसपछि यो चाहिँ एरोमा र फ्लेभरको व्हिलहरू हो। कफीमा आउने एरोमाहरू मोस्टली है कफीलाई इभ्यालुएट गर्दाखेरि जुन मैले अघि 80को स्कोर दिन्छ, अब 100को भने नि, त्यो कुराहरू चाहिँ यसरी फर इक्जाम्पल कुनै कफीको चाहिँ यो रिङमा के छ त भन्दा कफीमा आउने एरोमाहरू भनेको बास्नाहरू कफीमा के के आउँदो रहेछ त भन्दा बेरिजहरूको जस्तो आउँदो रहेछ, फ्रुटी आउँदो रहेछ, ड्राई फ्रुट्सहरूको आउँदो रहेछ, स्विट आउँदो रहेछ, चक्लेट नटी आउँदो रहेछ होइन, रोस्टेड नट्सहरू भनेका हामीले खाइराख्ने डेली नै कन्ज्युम गर्ने टाइपका फलफुलको खानेकुराहरूको होइन, त्यस्तै खालको सिरियल्सहरूको गन्ध चाहिँ छ। अब हामी त्यो यति रिङसम्म चाहिँ कभर गऱ्यौँ भने चाहिँ फर इक्जाम्पल हामीले 80, 82को स्कोर लिएर आउँदा ड्राई फ्रुटमा यो ड्राइड एप्पलमै हो, ग्रिन एप्पलमै हो, या यो टाइपको फ्रुट नै हो होइन, अब ज्यास्मिन हो, फ्लोरल हो भनेर यसरी आउटर रिङसम्म जान सक्यौँ भने बल्ल 80भन्दा माथि, 84, 85भन्दा माथि जानलाई चाहिँ यो रिङसम्म छोइयो भने चाहिँ 83 जस्तो, 82 जस्तो स्कोर आउँछ भने यो रिङभन्दा बाहिर जान सक्यो भने चाहिँ बल्ल हाई स्कोर आउँछ कि। फ्रुटी भनेको फलफुल मात्र हो नि त, फलफुलभित्र पनि अब रुख कटहर हो कि होइन, अब अङ्गुर हो कि स्याउ हो कि भनेर त्यसरी डेडिकेटेडली त्यहाँसम्म जान सक्यौँ अनि त्यो कन्सिस्टेन्ट रह्यो, बास्ना पनि एप्पलमै छ, खाना पनि एप्पलमै छ, आफ्टर टेस्टमा पनि एप्पलमै छ भने बल्ल त्यो कफीले चाहिँ 86, 87, 90 स्कोर चाहिँ बल्ल गर्छ। त्यसपछि त्यसको स्टोरीले पनि त्यसरी नै सपोर्ट गर्नु पऱ्यो होइन। अनि त्यसपछि त्यो कुराहरूलाई चाहिँ फेरि भेराइटलले पनि एकदम महत्त्वपूर्ण रोल खेल्छ। हामीसँग भेराइटल एकदम ब्लेन्ड अप छ। अब कसैले लमजुङको अलिकति लिएर आइदियो त्यो पनि छ, पर्वतको पनि छ, स्याङ्जाको पनि छ होइन, सबै ठाउँका कफी छन्।
हामीले यो पहेँलो रातो छुट्याउँछौँ कि एकै ठाउँ राख्छौँ?
छुट्याउँछौँ सर, हामीले चाहिँ छुट्याउँछौँ।
छुट्याउँछ है। अब पहेँलो रातो कुन चाहिँ राम्रो छ हजुरको अनुभवमा? त्यो एरोमा व्हिलमा कुन चाहिँ जान्छ बढी?
अब यस्तो छ, पहेँलो र रातो भित्रै पनि अब बोर्बन, कटुरा, टिपिका एउटा रातो भयो, एउटा उस भयो होइन। म ठ्याक्कै यही भनेर चाहिँ कस्तो छ भने अझै पनि हामी के थाहा पाइसकेको छ। अब मैले प्रोसेसिङ गर्दाखेरि नेचुरल गर्छु, हनी गर्छु, वास गर्छु, त्यसमा पनि एक्सपेरिमेन्टलमा कुनैलाई स्लो ड्राइङ गर्छु, कुनैलाई चाहिँ एनारोबिक फर्मेन्टेसन गर्छु होइन, कुनैलाई चाहिँ इस्ट फर्मेन्टेसन गर्छु, अनि कुनैलाई चाहिँ अलिकति फर्मेन्टेसन लम्ब्याएर मैले 13-14 दिनसम्म पनि फर्मेन्टेसनलाई लम्ब्याएको थिएँ। अब हामी अझै पनि ट्रायल एन्ड एररकै उसमा छौँ, कुन कफीलाई के प्रोसेसिङ गर्दाखेरि त्यो आउँछ भनेर थाहा छैन होइन। त्यसले गर्दाखेरि चाहिँ
भनेपछि त हार्भेस्टिङबाट सुरु हुन्छ नि त्यो एरोमाको।
हो हार्भेस्टिङ, तर हार्भेस्टिङ
जस्तै एउटा चाहिँ जनावरले चाहिँ नि कहाँ अफ्रिका कता खान्छ अरे, मिठो मिठो खान्छ अरे पाएको पाएको, त्यसको कफी चाहिँ एकदम महँगो बिक्री हुन्छ अरे। अनि आइभोरी भनेर हात्तीले कता खाने हुन्छ भनेपछि अब सुरुवातदेखि नै यो स्टोरी सुरु भयो होइन।
हो हो त्यसको कारण चाहिँ सुरु भयो
कहाँ हो त सबभन्दा खतरनाक स्टेप कुन हो त यो एरोमाको लागि?
एरोमाको लागि। म त्यही भन्दैछु नि, सिधै हार्भेस्टिङ त्यो अब उसले खानु भनेको एक हिसाबले हार्भेस्टिङ नै हो होइन।
हो,
तर हार्भेस्टिङ भन्दा पनि बिहाइन्ड चाहिँ के हो त भन्दा भेराइटल, कुन भेराइटलको कफीमा कस्तो खालको क्यारेक्टर हुन्छ त्यही नै निकाल्न सक्छौँ क्या हामीले, त्यहाँभन्दा
भेराइटल
भेराइटलमा पनि अल्टिट्युड पनि, भेराइटलमा पनि फेरि अल्टिट्युड चाहियो।
धेरै चाहिँ केही एड गर्न कुन भेराइटल फेरि कुन अल्टिट्युडमा राम्रो हुन्छ भन्ने कुराहरू। त्यसले गर्दा अब पानामामा गेसा भन्ने भेराइटल एकदम फेमस छ।
अनि
उनीहरूले चाहिँ हाम्रो लागि यो कफी यो उचाइमा भने उनीहरूले अब 2200को अल्टिट्युडमा लगाउँछ होइन, पानामा।
कुन देशको भयो?
त्यो त एउटा प्रतिनिधि पात्र मात्र हो, तर त्यस्ता
त्यो पानामा भने सेन्ट्रल अमेरिका भन्यो, इक्वेटोरियल रिजनतिर पऱ्यो, जति अल्टिट्युड गयो भने न्यानो छ होइन।
अब 2200को उचाइमा चाहिँ उनीहरूले पानामा गेसा
हाम्रो त अब मिल्दैन।
पानामा गेसा भन्छ।
अब त्यस्तो कुराहरूले चाहिँ
हाम्रो अब माथि अलिकति उत्तर फर्कोको मोडा छ भने हाम्रो हुँदै हुँदैन,
हो
कफी नै हुँदैन, शीतले खान्छ।
यस्तो छ। अब हामीले सबै कफीलाई एउटै बास्केटमा चाहिँ राख्नु मिल्दैन, तर यही फोरमबाट बोर्ड अनि अब रिजनल बोर्ड अनि त्यसपछि नेसनल बोर्डलाई चाहिँ हामी के भन्न चाहन्छौँ त भन्दाखेरि प्रोसेसिङले मात्र केही गर्न सक्दैन। भेराइटल थाहा नभएसम्म, कुन भेराइटल कुन उचाइमा हो भन्ने कुरा थाहा नभएसम्म, त्यो भेराइटलको क्यारेक्टर के हो, त्यसमा लाग्ने रोगलाई कसरी निको पार्ने हो होइन। अर्ग्यानिक खेती त गर भने अहिलेसम्म मलाई त अर्ग्यानिक खेतीमा निलो तुतो लाएर राम्रो हो भन्ने। अस्ति एउटा फरेनर आयो, म हामीले अर्ग्यानिकमा फरेनरलाई के अरे ऊ लाउँछु भने त्यसो भए त अर्ग्यानिक होइन, त्यो नाम चेन्ज गर भनेर लाग्यो है। अब बोर्डले सिकाएको हो निलो तुतो ला भनेर त, तर निलो तुतो पनि अर्ग्यानिक वे चाहिँ रहन्छ होइन। हामी फल नलाइन्जेलसम्म चाहिँ लगाउँछौँ, त्यसपछि लगाउन भनेर टालो हाल्ने, तर अब एट the and मैले आफूले आफूलाई नै ढाँटेँ होइन। त्यसले गर्दाखेरि कुन भेराइटल चाहिँ कुन अल्टिट्युडमा राम्रो हुने, फेरि नेपालको हावापानी अलग छ, हामी आउट अफ the belt हौँ, उताकोमा चाहिँ यस्तो यस्तो आएको थियो भनेर हाम्रोमा त्यही ठिक हुन्छ भन्ने छैन होइन। त्यसले गर्दाखेरि हाम्रो जियोग्राफिक उसले गर्दा अनि त्यसपछि हाम्रो सबै क्लाइमेट त्यो कुराहरूलाई चाहिँ याद गरेर कुन भेराइटल हो, अनि त्यसपछि एउटा चाहिँ प्रडक्सनको लागि कुन हो होइन, र स्पेसियालिटीको लागि कुन हो, क्वालिटीको लागि कुन र क्वान्टिटीको लागि कुन भनेर भेराइटल छुट्याएर त्यसरी लिएर आइदिनु भयो। समन्वय गर्नुपर्ने विभिन्न राज्यहरूसँग हो भने गर्नु पऱ्यो होइन। अब हामीलाई कफीमा बाँच भन्ने हो भने चाहिँ गर्नु पऱ्यो, नत्र अर्कोचोटि म यहाँ स्लाइड दिन्न, म अन्तै विदेश पो जान्छु कि के थाहा होइन। त्यसले गर्दाखेरि हामीलाई यदि यहीँ अडाउने हो हामी जस्ता युवाहरूलाई भने कुन भेराइटल कुन उचाइमा कसरी लगाउने हो, त्यसको राम्रो पक्ष के हो, नराम्रो पक्ष के हो, के कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्ने कुराहरू गरिदिनु भयो भनेदेखि चाहिँ हामी यहाँ अड्यौँला। हाम्रो यो पोखरा स्पेसियालिटी कफी कम्युनिटीकै उद्देश्य के हो त भन्दा नेपाली कफीलाई अक्सनमा लैजाने भन्ने हो। तर हामीसँग जुन भेराइटल छ त्यसले हामी सक्दैनौँ, यसले 80, 84, 87, 88सम्म लिएर आउला, तर पछाडिको स्टाइल स्टोरी पनि चाहियो, त्यसको सबै इन्फर्मेसनहरू पनि चाहियो, त्यो यसले उपलब्ध गराउँदैन। अहिले त हामी ऱ्यान्डमली बोर्बन टिपिका र कटुरा भनेर प्याकेटमा लेखिदिन्छौँ सेफ साइडमा, तर बोर्बन टिपिका कटुरा मध्ये कुन हो भन्ने पनि थाहा छैन, बोर्बन टिपिका कटुरै हो भन्ने पनि थाहा छैन, एकदम ऱ्यान्डमली लेखिदिरहेछौँ। त्यति भन्दै अब लगभग लगभग हामी स्लाइडको अन्तिममा आइसक्यौँ। बाहिर हामी कफी कप पनि गर्छौँ र त्यो बाहिर कफी कपिङ गर्दाखेरि हामीले चाहिँ तपाईँहरूलाई त्यहाँ डिफेक्ट देखाउने हो।
ए नरेन सर,
प्रोसेसिङ युनिटमा हुने डिफेक्टहरू के के हुन्, कुन कुन क्रिटिकल पोइन्टहरू हुन् है, अब ती डिफेक्टहरूले चाहिँ कफीको कस्तो स्वाद लिएर आउँछन् भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई सिकाउनको लागि मुख्य गरी आज यो कार्यक्रम राखिएको हो होइन।
तपाईँलाई डिस्टर्ब गर्नुभयो।
प्रोसेसिङ युनिटमा हुने डिफेक्टहरूलाई तपाईँले चिन्नुभयो, ल।